राष्ट्रिय सम्मान गर्नुपर्ने थियो।
हुने।
धनकुटामा श्रीमान विदेशमा थिए, हुर्काउँदै गरेको छोरा थियो, ती महिलालाई बलात्कार गर्नुभयो एउटा बलात्कारी, ती महिलाले त्यो बलात्कार खाटी लेटिदिन्, आज ती महिला जेलमा छिन्। तर नेपालको कानुनमा भनिएको छ, बलात्कार गर्न आउने बलात्कारीलाई एक घन्टाभित्र तपाईँले मार्नुभयो भने कानुन लाग्दैन भनेको छ। तर किन हाम्रा दिदीबहिनीहरू बलात्कारीलाई मारेर जेलभित्र सर्दैछन्? अब हामीले धनकुटामा जेलभित्र बस्ने महिलाको न्यायका लागि बोल्नुपर्छ। उनले आफूलाई बलात्कार गर्ने बलात्कारीलाई मारेकी थिइन्। त्यसैले बलात्कारीलाई मार्ने, बलात्कारीको लिङ्ग छेदन गर्ने ती महिलालाई राष्ट्रिय सम्मान गरियोस्, जेलभित्र होइन।
अब यहाँबाट यत्रो भाषण दिएपछि धनकुटाको मान्छेहरूको पनि मनोबल बढ्यो।
म राष्ट्रपतिलाई भन्छु, उहाँले गणतन्त्र दिवसमा बलात्कारी हत्यारा अपहरणकारीलाई चाहिँ ससम्मान रिहाई गर्नुहुन्छ, ती महिलाको न्यायको लागि कहिले बोल्नुहुन्छ?
यो यिनीहरूले पोलिसीहरू आन्दोलनकारीहरूको अब सबलाई समेट्छ यसले। यो सबैको आइडिया थिएन नि भाइ, छैन नि यसको आइडिया
मलाई एयरटेल त मसँग छ त, आइडिया के के जाने भने।
म फेरि भन्न चाहन्छु, सम्झना कामी, निर्मला बहिनी, गुलाब खातुन जस्ता हजारौँ बहिनीले न्याय कहिले
यहाँ चल्दैन, एनसेल चल्छ।
यो निर्मला को हो रे?
पाउने? अनि यो समाजमा जिउँदा गुलाबहरू छन् जो बलात्कारपछि न्याय नपाएर छटपटिरहेका छन्, ती नानीहरूले न्याय कहिले पाउने?
थाहा छ नि त डिएसपीको छोराको
त्यसैले अब यो समय भनेको यो लड्ने समय हो। हामी प्रतिवासमा छौँ। आजबाट यो राजमार्ग ठप्प गरेर हामी सडकमा
चार्ज सक्यो।
तपाईँ को को तयार हुनुहुन्छ आउनुहोस्, मसँग यहाँ लड्नुपर्छ।
को हो रे?
हामी झुक्नेवाला छैनौँ, हामी झुक्नेवाला छैनौँ।
बिहान बिहान कल गर्दैछ। के बोलिए?
हिजो निर्मला हत्याकाण्डमा पनि हामी झुकेकै हौँ।
त्यही त,
हामीले आन्दोलन गर्दा गर्दा हामीले छोडिदियौँ, तर अब हामी लास सडकमा राखेर लड्नेछौँ।
एयरटेल 100 रुपियाँ लिएर
जबसम्म सञ्जय लामालाई शहीद घोषणा गरिँदैन, जबसम्म गुलाब बहिनीले न्याय पाउँदैनन्, जबसम्म त्यो बलात्कारलाई सडकमा ल्याएर मारिँदैन, तबसम्म हामी लडिरहन्छौँ।
लाइभ हाल्यो भने
यदि सरकारले न्याय दिन सक्दैन भने बलात्कारीलाई सडकमा छोडिदियोस्, हामी उसलाई कारवाही गर्छौँ। होइन भने एउटा जनता सडकमा न्याय चाहियो भनेर आन्दोलन गरिरहँदा किन गोली हान्छ सरकारले?
होइन। मुरी मुरी नदीको कालो जुन छ त्यो माइक त्यो डिजे
कसले आदेश दियो ती डिएसपीलाई गोली हान्नलाई? अब प्रश्न गर्नुपर्छ।
कालो
अबको हाम्रो आन्दोलनमा जुन डिएसपीले गोली चलाउनु भयो त्यो डिएसपीलाई सार्वजनिक गर्नु पर्यो। त्यो डिएसपीलाई, त्यो म फेरि भन्छु, प्रहरी भनेका हाम्रा रक्षक हुन्। प्रहरीलाई कहिले पनि आदेश हुँदैन आन्दोलनकारीलाई गोली हान्ने।
हो, यो चाहिँ सही है।
म भन्न चाहन्छु, त्यो डिएसपी संविधानको
पियरका
हुँदै हुँदैन, कति बिगार हुँदैन।
धारामा आन्दोलनकारीलाई न्याय माग्दा गोली हान्ने भनेर लेखिएको छ।
पियरका सामने हो तर एउटा लडी।